फुङलिङ काण्डको दोषीलाई कारबाही गर। फुङलिङ काण्डको न्यायिक छानबिन गर। मुकुमलुङ संरक्षकहरूको सम्मान गर। जनतालाई गोली हान्न पाइँदैन। राज्य आतंक बन्द गर। मुकुमलुङमा केबल कार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
केबल कार निर्माण खारेज गर।
खारेज गर, खारेज गर।
सिडिओलाई गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर।
बर्खास्त गर, बर्खास्त गर।
मुकुमलुङ आस्थाको मुकुमलुङको मुन्धुमी आस्थामा संरक्षण गर। मुकुमलुङ गोलीकाण्डको छानबिन गर। केबल कार जग्गा भ्रष्टाचारको छानबिन गर।
छानबिन गर, छानबिन गर।
जनतालाई गोली हान्न पाइँदैन। धर्ममा व्यापारीकरण बन्द गर।
बन्द गर, बन्द गर।
फुङलिङ काण्डको दोषीलाई कारबाही गर। फुङलिङ काण्डको न्यायिक छानबिन गर। मुकुमलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन। मुकुमलुङ संरक्षकहरूको सम्मान गर। मुकुमलुङ संरक्षकहरूलाई बिना कारण थुन्न पाइँदैन। मुकुमलुङ संरक्षक बन्दीहरूलाई बिना शर्त रिहाई गर। यसपछि पहिचानवादी मोर्चाका सङ्घीय सदस्य गोपाल किराँतीज्यूलाई आग्रह गर्छु मन्तव्यको लागि। गोपाल किराँती।
साथीहरू सबैमा अभिवादन। फुङलिङमा राज्यले अपराध गर्यो भन्ने निष्कर्ष एकदम सही छ र त्यो अपराध कृत्यको भण्डाफोरको निम्ति यो काठमाडौँको फिब्रेखमा आज जुन विरोध कार्यक्रम चलिराखेको छ एकदम सही छ। म आफ्नो तर्फबाट यसमा सहमति र समर्थन जाहेर गर्न चाहन्छु। व्यक्तिगत रूपमा हिरासतको सजाय भोग्ने, गोली खाने, खुकुरीले काटी माग्ने, पिटाई खाने साथीहरूको भोगाई कष्टदायी छ। फेरि पनि मुकुमलुङ रक्षा आन्दोलन महान आन्दोलन हो। यसले देशमा ठुलो सन्देश दिएको छ र मुकुमलुङ आन्दोलनले देशव्यापी रूपमा नेपालमा प्रेरणा दिएको छ। त्यसकारण यो आन्दोलन असाध्यै सम्मानित सराहनीय छ। नेपालको संविधान 2072 को धारा 32 पल्टाएर हेर्ने हो भने त्यहाँ प्रष्टै लेखिएको छ, नेपालको प्रत्येक समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको रक्षाको हक हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यसअनुसार मुकुमलुङ रक्षा आन्दोलन नेपालको संविधान 2072 को धारा 32 कार्यान्वयनको आन्दोलन हो। केवलकारवादीहरू, मुकुमलुङ विरोधीहरू चाहिँ संविधान विरोधीहरू हुन्। त्यसैले यो संविधानलाई, गणतन्त्रलाई जोखिम पुर्याउने तिनीहरूको क्रियाकलाप हुँदैछ। अन्तमा मुकुमलुङ आन्दोलनलाई सहयोग कसरी पुर्याउने, यहाँ परतिर मात्रै अस्ति पनि भेटियो भर्खरै दाङको स्वर्गद्वारी गुठी पीडित खास गरी थारू समुदायको आन्दोलन आज 32 दिन भएछ यहाँ धरना, वित्तीय शोषण विरुद्धको आन्दोलन, तमाम आन्दोलन छन्। ती सबै आन्दोलनहरूलाई सघाउ पुर्याउनको लागि हामी पर्सि 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च यही 24 गतेदेखि हामी पनि यहाँ धरना बस्ने तयारीमा लागिरहेका छौँ, जसले तेस्रो जनआन्दोलनको आह्वान गर्दछ, अपिल गर्दछ। त्यो पुरै शान्तिपूर्ण हुनेछ र त्यसको लागि पनि यो तपाईँको मिडिया च्यानल, यहाँ उपस्थित साथीहरू, जनसमुदाय सबैमा अपिल गर्दै मन्तव्यको निम्ति जो समय दिनुभयो सञ्चालक र आयोजक सबैप्रति आभार व्यक्त गर्दै फेरि एकपटक मुकुमलुङ रक्षा आन्दोलन जिन्दाबाद। धन्यवाद।
राष्ट्रिय आदिवासी महिला महासङ्घका अध्यक्ष निमी शेर्पाज्यूलाई आग्रह गर्छु।
अनुरोध गऱ्यो भने तपाईँहरू अलि टाढै बस्नुहोस्, किनभने तपाईँहरूकै मान्छे आएर तपाईँहरूमाथि ढुङ्गा हान्छ, त्यसपछि गरेर चाहिँ हाम्रो टाउकोमाथि चाहिँ तपाईँहरूले जे पनि जे पाए बजाउँछ, त्यो कामहरू नगर्नुहोस्। तपाईँहरू हाम्रो बिचमा के गरेर रिस छ, त्यो कारणले गर्दा तपाईँको काम के हो त्यो मात्रै गर्नुहोस्, तपाईँलाई टाढै बस्नुहोस्, हाम्रो अगाडि नआउनुहोस् भनेर मैले भनिदिएको छु। प्रहरीहरू टाढा बस्नुहोस्, तपाईँहरूकै मान्छेले तपाईँहरूले हान्छ, त्यसपछि हाम्रो आदिवासीको माथि चाहिँ तपाईँको ढुङ्गा बसाल्ने, गोली ठोक्नेसम्म पछाडि हट्दैन। त्यस कारणले गर्दा प्रहरी दमन चाहिँ बन्द गर भन्न चाहन्छु, यहाँबाट प्रहरी दमन बन्द गर भन्न चाहन्छु। र आदिवासी जनजातिहरू हामी के छ भने आफ्नो आफ्नो धर्ममा आस्था राखेर हामी एकजनालाई दमन गर्दा अरू मान्छे सुहाएको कारणले गर्दा हामीमाथि धेरै दमन भएको छ र राज्यले दमन गर्दाखेरि अब हामी एक हुने चाहिँ समय आएको छ र यो देशमा आदिवासी जनजाति समान व्यवहार गर्नुपर्छ भनेर भन्नु चाहन्छु। र हामी आदिवासीहरू चाहिँ जहिलेमा आन्दोलन गर्नुपर्ने, यो राज्य संस्थामा चाहिँ पाला पाला गरेर चार पाँचजना ब्राह्मणहरूले चाहिँ नेतृत्व गर्ने त्यो प्रकारको काम बन्द गर्नुहोस् भन्ने यहाँबाट भन्न चाहन्छु। यदि राज्यमा सरकार छ भने तत्कालै तपाईँको आफ्नो जनतामाथि चाहिँ गोली बसाउने होइन कि तपाईँको वार्ता गरेर चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ। तर विश्वको जतिसुकै पैसावाला धनी देशमा पनि केबल कारहरू बन्दैन, धार्मिक स्थलहरूमा हिँडेरै दर्शन गर्नु जान्छ। तर यो देशमा चाहिँ एउटा व्यापारीको पक्ष लागेर यहाँ चाहिँ तपाईँको गोकर्ण रिसोर्ट, त्यसपछि नगरपालिकाको सबै जग्गाहरू कब्जा गरिरहेछ। मलाई यहाँ पछाडिबाट कटाएको जस्तो लाग्यो अनि यहाँ बन्द गरेको, त्यो भएर त्यो पछाडिबाट कटाउने होइन, अब गोली थाप्ने तारो हुनुपर्छ आदिवासी महिलाहरू। किनभने अन्य सोएर बस्ने भन्दा शहीद भएकै राम्रो, गोली खाएकै राम्रो। किनभने हामी दमन सहँदा सहँदा सयौँ वर्ष हामी दास भएको छौँ। अझै पनि आदिवासी जनजाति महिलाहरूले चाहिँ डराउने, लजाउने अनि के गर्छ कि गोली ठोक्छ कि भन्ने हिँड्ने हो भने यो देशमा हामी नबाँचे पनि हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण आदिवासी जनजातिहरू एक ढिक्क भएर यो नेवार राज्यकोमा चाहिँ हामी तामाङ र नेवार राज्यमा चाहिँ हामी बसिरहेछ। नेवार समुदायहरू कता पाल्नुभयो? नेवार समुदायहरू सबै आउनुपर्छ। नेवारको त्यत्रो राज्यहरू चाहिँ कब्जा गरिरहेको छ, तर नेवारहरू बोलेको छैन। त्यस कारणले गर्दा हामी एक हुने जरुरी छ र हामी सम्पूर्ण आदिवासी जनजाति मूलवासी जो भए पनि हामी एक ढिक्क भएर अगाडि बढेन भने हामीले न पद पाउँछ, न हामीले टिकट पाउने ठाउँमा हामी राख्छ। त्यस कारणले गर्दा हामी यहाँको दास भएको छ, तर दास भएर चाहिँ हामी बाँच्नु चाहँदैन। त्यस कारणले गर्दा हामी आफ्नो मालिक आफै हुने हो, आफ्नो भूमिको संरक्षण गर्ने हो। त्यस कारणले गर्दा सम्पूर्णलाई चाहिँ एक ढिक्क भएर अगाडि बढ्नुपर्छ र यो आन्दोलन धेरै थोरै भयो। यो राज्य सरकारले चाहिँ ढलाउने खालको र केबल कारले तत्कालै खारेज गर्ने अवस्थामा हामी सम्पूर्ण एक भएर चाहिँ तपाईँको यो घेरा तोडेर उता जानुपर्छ। अझै पनि यो आन्दोलन धेरै थोरै भएको छ, योभन्दा विरोध गर्नुपर्छ भनेर म यहाँबाट चाहिँ महिला महासङ्घको तर्फबाट भन्न चाहन्छु। र म दुई चारवटा चाहिँ अब जनतालाई गोली ठोक्नु पाइँदैन, जनतालाई गोली ठोक्नु पाइँदैन, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, जनतालाई गोली ठोक्नु पाइँदैन, केबल कार चाहिँदैन, केबल कार तुरुन्त खारेज गर, सरकारको कानमा तेल लाउनु पाइँदैन, सरकारको कान थुनेर बस्नु पाइँदैन, तत्कालै वार्ताको माध्यमबाट यो समस्या समाधान गर। धन्यवाद।
विद्या श्रेष्ठज्यूलाई आग्रह गर्छु।
लिम्बूहरूको मुन्दुम गर्ने सेक्रेड साइटमा जुन यो केबल कार निर्माण भइरहेको छ त्यो भनेको हाम्रो आस्थामाथिको ठुलो प्रहार हो। यसको हामी घोर भर्सना गर्दछौँ। Let me remind you, म तपाईँलाई अस्ति नैको रिमाइन्ड गर्न चाहन्छु, केपी ओली सरकारले 2/3 सरकारलाई इकोनोमिक सोसियल कल्चर राइट्स इन्टरनेसनलले ठाडो चिठी लेखेको छ। चिठीमा के उल्लेख गरेको छ भने तत्काल केबुल कारको खारेजीको माग सहित अहिले हाम्रो फुङलिङमा भएको जुन मानव अधिकार हननको कुराहरू छ, यो विषयमा चाहिँ चिठी लेखेको छ र सरकारको चाहिँ ध्यान आकर्षण गर्दै जुन अब हाम्रो 21 जना हाम्रा योद्धाहरू पक्रिरहेको छ, त्यसको तत्काल रिहाईको बिना शर्त सरसम्मान रिहाईको हामी माग गर्दछौँ यही फ्लोरबाट। र ओली सरकारलाई एउटा के कुरा भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय जगतले बोलिरहेको छ, shame on you Oli government, shame on you. यो साँच्चीकै लज्जास्पद कुरा छ। 1919 मिलियन डलर बायोडाइभर्सिटी कन्जर्भेसनको लागि भनेर नेपालभित्र आएको छ। What do it means by conservation of biodiversity भन्दाखेरि बायोडाइभर्सिटीको कुरा गरिरहँदाखेरि इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट यानि कि सस्टेनेबल डेभलपमेन्टको पढाइ पढाइन्छ र युएनमा गएर नेपालले सिग्नेचर गरिन्छ, जसमा 13मा क्लाइमेट चेन्जको कुरा गरेको छ भने 15मा लाइफ अन ल्यान्ड यानि कि रेड पान्डा जुन चाहिँ रेयर स्पिसिसहरूको छ उनीहरूको प्रिजर्भेसनको कुरा गरेको छ। यसलाई चाहिँ अन्तर्राष्ट्रियले नेपाललाई हेर्ने जुन नजर छ त्यो नजर चाहिँ धेरै नराम्रो भइसकेको छ। ट्रम्पले बोलिसकेको छ fraud, you're a fraud भनेको, के त्यो फ्रड ओलीको कानमा पुगेको छ कि छैन त? यो सुन्नुपर्छ कि पर्दैन त? त्यसैले केबुल कार तत्काल खारिज गर्नुपर्छ। याद राख, दुई तिहाईको ओली सरकार यदि केबुल कार खारेजी भएन, लिम्बुवानहरूको सेक्रेड साइट यानि कि ल्यान्ड ग्राबिङ, ल्यान्ड एन्क्रोचमेन्ट अतिक्रमण तत्काल बन्द भएन र हाम्रा 21 जना पक्रिएका योद्धाहरूलाई तत्काल रिहाई गरेन भने अन्तर्राष्ट्रिय कानुनले अन्तर्राष्ट्रिय हेर्ने जुन नजर छ नेपालप्रति, जुन अहिले सेम अन you भइरहेको छ, यो अझ भनरेबल कन्डिसनमा जानेवाला छ। त्यसैले ओली सरकार कान खुलेर सुनौ, अब अन्तर्राष्ट्रिय जगतको नजर परिसकेको छ। ESCR नेटले 80वटा देशमा 287 अर्गनाइजेसनहरूले हाम्रो save Mukulung, no cable car मुकुलुङमा solidarity जनाइसकेको छ। यस्तो नहोस् कि फ्रन्टलाइन डिफेन्डर जुन आयरल्यान्डमा रहेको छ उहाँहरू नै यहाँ आएर नेपाल गभर्मेन्टलाई इन्टरनेसनल क्रिमिनल कोर्टमा ड्र्याग गर्ने चाहिँ यो सिचुएसन नहोस् भन्नको लागि हामी चाहन्छौँ नेपालको इज्जत पनि रहोस् र हाम्रो आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकार, यहाँ स्वायत्तता बस्ने अधिकारहरू सुनिश्चितताको लागि तत्काल ओली सरकारलाई पहल गर्न चाहिँ म अनुरोध गर्छु। र अर्को खबरदारी यो पनि गर्न चाहन्छु कि 21 जना जुन मानव अधिकार कर्मीहरू, हाम्रा योद्धाहरू, भूमिका योद्धाहरू जुन छन्, सेभ मुकुलुङका योद्धाहरू, उहाँलाई तत्काल रिहाईको म यहीँबाट अन्तर्राष्ट्रिय फोरमको तर्फबाट आग्रह गर्दछु। यदि भएन भने हामीले नेपाल सरकारलाई याद गर्नु, दुई तिहाईको ओली सरकारलाई हामी will drag you into the ICC court भन्न चाहन्छु। यति भन्दै मसँगै तपाईँलाई एउटा नारा पनि घन्काउन आग्रह गर्दछु। केबुल कार खारेज गर, केबुल कार खारेज गर, मुकुलुङ योद्धाहरूलाई तत्काल रिहाई गर, मुकुलुङ योद्धाहरूलाई तत्काल रिहाई गर, केबुल कार खारेज गर। यति भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, शुभ।
कारण आदिवासी जनजाति महासंघका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेलज्यूलाई आग्रह गर्छु मन्तव्यको लागि।
ताप्लेजुङको मुकुमलुङमा केबुल कार बनाउने जुन दुष्प्रयत्न भएको छ र त्यहाँ केबुल कार बनाइनु हुँदैन भन्ने अभियानमा लाग्दै गर्नुभएका र आन्दोलन गर्दै गर्नुभएका तमाम आदरणीय सम्पूर्ण महानुभावहरूलाई नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछु। म यति बेला नेपाल आदिवासी जनजाति महासंघको प्रतिनिधित्व गर्दै तपाईहरू समक्ष यो मुकुमलुङमा केबुल कार बनाउनु भनेको त्यहाँको सांस्कृतिक आस्था र सांस्कृतिक धरोहरमाथिको अतिक्रमण हो भन्ने कुरालाई यहाँ तपाईहरू समक्ष नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट ऐक्यबद्धता जनाउनका निमित्त नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा स्वयं सशरीर यहाँ उपस्थित हुनुभएको छ। तर उहाँको स्वास्थ्यका कारणले गर्दा उहाँले अहिले बोल्नका निमित्त उहाँको घाँटीमा समस्या आएको कारणले गर्दा अध्यक्षज्यूको अनुमति लिएर अध्यक्षज्यूको निर्देशनानुसार तपाईहरू समक्ष नेपाल आदिवासी जनजाति महासंघको प्रतिनिधित्व गरेर मैले केही कुरा राख्ने यहाँ तपाईहरू समक्ष उभिएको छु। मुकुमलुङमा केबुल कार चाहिँदैन। केबुल कार जसरी तपाईहरूले केबुल कार भने हो, केबुल कार चाहिँ एउटा विकास हो भनेर जसरी तपाईहरूले एकतर्फी ढङ्गले फुक्नु भएको छ, केबुल कार विकास होइन त्यो ठाउँमा। केबुल कार यदि विकास हो भने तपाईहरूले अत्यन्त दुर्गम ठाउँहरूमा जहाँ तुइन चढेर विद्यार्थी भाइ बहिनीहरू स्कुल जानु परेको छ, जहाँ स्कुल जाँदाखेरि भाइ बहिनीहरूका बच्चा बच्चीहरूका किताबका झोलाहरू बगेका छन्, बगाइएका छन्, जहाँ आफ्ना सन्ततिहरूलाई काँधमा बोकेर खोला तर्दै गरेका बाबुआमाहरूले कतिले ज्यान गुमाएका छन्, त्यस्ता ठाउँहरूमा केबुल कार बनाउनुहोस्, त्यो विकास हुन सक्छ। अन्यथा हाम्रो आस्थाको धरोहर, मुन्धुमी संस्कृति, मुन्धुमी स्थल त्यति मात्र नभएर के आदिवासी जनजाति, के गैर आदिवासी जनजाति, के बाहुन क्षेत्री, के दलित वा कुनै पनि समुदायका मान्छेहरूको अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै गरिमा बोकेको आस्थाको धरोहर बोकेको, कसैले पाथिभराका नाममा, कसैले मुकुमलुङका नाममा, कसैले मुन्धुमी स्थलका नाममा जसरी त्यसलाई सम्मान गर्नुभएको छ, त्यो सम्मानित स्थललाई केवल व्यवसायीकरण गर्नको निमित्त, केवल एकल एउटा व्यवसायीको मुट्ठीभरको स्वार्थ पुरा गर्नका निमित्त जुन ढङ्गले केबल कार बनाउन दुस्साहस गरिएको छ, त्यो तत्काल खारेज हुनुपर्छ। यसका साथसाथै त्यो केबल कारको विरुद्धमा अर्थात् नो केबल कार भन्ने अभियानमा, आन्दोलनमा अत्यन्त निडरताका साथ लड्नुभएका अत्यन्तै आदरणीय र सम्मानित व्यक्तित्वहरू जो विभिन्न रूपमा घाइते हुनुभएको छ, उहाँहरूको नेपाल सरकारले उहाँहरूको उपचार गर्नुपर्दछ। र त्यसैगरी त्यो आन्दोलनका क्रममा नेपाल सरकारका वर्दीधारी सुरक्षाकर्मीहरूले जसरी उहाँहरूलाई पक्राउ गर्नुभएको छ र जसरी उहाँहरूलाई चाहिँ एउटा हिरासतमा राखिएको अवस्था छ, निस्वार्थ उहाँहरूलाई चाहिँ रिहा गर्नुपर्छ। यो कुराको माग गर्दै यो मुकुमलुङमा नो केबल कारको आन्दोलन निरन्तर चल्नेछ, तबसम्म चल्नेछ जबसम्म त्यहाँको केबल कारको निस्वार्थ खारेज हुने छैन। र यसलाई नेपाल आदिवासी जनजाति महासंघले सदैव साथ र ऐक्यबद्धताका साथमा अगुवाई गर्नेछ। यति भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
दिनु हुनको लागि जनता समाजवादी पार्टीका सह अध्यक्ष तथा पूर्व मन्त्री राजेन्द्र श्रेष्ठज्यूलाई आग्रह गर्छु। उहाँ अलिकति पछाडि बोल्नुहुने भन्ने जानकारी आएको छ, त्यसैले गर्दाखेरि नेवा देया दबू उपत्यका प्रदेश अध्यक्ष श्री कृष्ण महर्जनज्यूलाई आग्रह गर्छु। राजेन्द्र दाई आउनुभयो? ल ठिकै छ, उहाँलाई अलिक पछि राखौँला।
ज्वजलपा अभिवादन। हामी देशभरिका नेवारहरूको साझा राष्ट्रिय सङ्गठन नेवा देदबुको तर्फबाट यो मुकुलुम संरक्षणको लागि भइरहेको आन्दोलनमा औपचारिक रूपमा आएका छौँ। सबभन्दा पहिला हामी यो आन्दोलनलाई अगाडि बढाउनुको लागि, यो आन्दोलनमा हामी पनि साथ दिनुको लागि यो फिबो खेमा आएका छौँ। अभिवादन गर्न चाहन्छु। ज्वजलपा। विगतमा हामीले यही फिबो खेमा आन्दोलन गर्दै दुई तिहाई बहुमतको सरकारलाई गुठी विधेयक फिर्ता लिनको लागि बाध्य बनाएका थियौँ। जुन नेवा समुदायले गरेको, नेवा आदिवासीहरूले गरेको त्यो आन्दोलन पनि अहिलेको मुकुमलुम आन्दोलन जस्तै हो। नेवा आदिवासीहरूको प्रथाजन्य संस्था मूल्य मान्यता र आदिवासीहरूको धार्मिक सांस्कृतिकमाथि प्रहार गर्ने जुन प्रयास गरियो त्यसका तत्कालीन अवस्थामा दुई तिहाई बहुमतको सरकारले त्यो बेलामा हामीले यो काठमाडौँ उपत्यका नेवा भूमि लगायत देशैभरि नेवारहरूको साझा सङ्गठन नेवा देयदबु लगायतले हामीले सङ्घर्ष गर्यौँ र भिभोख्योमा लाखौँ नेवारहरू साथसाथै अन्य समुदाय उतारेपछि आइसकेपछि राज्य पछाडि हट्नु परेको हामीलाई थाहा छ। हामी यो विषयमा वर्तमान सरकार र राज्य पक्षलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। अब मुकुलुङमा जुन आन्दोलन भइरहेको छ यो पनि सामाजिक, सांस्कृतिक, धार्मिकदेखि लिएर आफ्नै मूल्य मान्यता र आदिवासीहरूको भूमिमा हस्तक्षेप गर्ने र विकासको नाममा राजनीति गर्न खोजिएको छ। हामी कदापि सहन सक्दैनौँ। हामी आदिवासीहरू हाम्रो भूमिमा, हाम्रो संस्कृतिमा जब प्रहार हुन्छ हामी चुप लाएर बस्दैनौँ। हामी आन्दोलनमा जानेछौँ र आन्दोलन अहिले पनि भइरहेको छ। यो आन्दोलन विगतको गुठीको आन्दोलन जस्तै बनाउनु नपरोस्, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र भोलिका दिनमा अझ सशक्त ढङ्गबाट यो आन्दोलनलाई अगाडि बढाउनुको लागि देशभरिका नेवाहरूको तर्फबाट यो नेवा भूमिमा हामी उद्घोष गर्न चाहन्छौँ। धन्यवाद, जोजोलोपा, नमस्कार।
र मन्तव्यलाई अगाडि बढाउने क्रममा नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री रिजवान अन्सारीज्यूलाई आफ्नो विचार राखिदिनु हुन आग्रह गर्दछु 5 मिनटमा है त। अलिकति समयको पनि पाबन्दी छ हामीसँग, त्यही भएर रिजवान अन्सारीज्यू।
आदरणीय आजको यस मुकुङलुङ र नो केबल कार कार्यक्रममा सहभागी सबै राजनीतिक दलका सहकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी आदरणीय जनसमुदाय, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू र सम्पूर्ण आदरणीय जनसमुदायमा मेरो तर्फबाट सङ्घीय अभिवादन, सेवारो, टाइसिदिले, जोजोलोपा र नमस्कार व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम नेपाली जनताको यो जायज माग र राज्यले गरेको जनताको संवैधानिक अधिकारमाथिको दमनको घोर भर्त्सना तथा निन्दा गर्छु र मुकुमलुङको जनता र त्यसबाट प्रभाव पर्ने सम्पूर्ण नेपाली जनतालाई चाहिँ नेपाल सङ्घीय समाजवादी पार्टी र 8 दलीय मोर्चा यो आन्दोलनको साथमा छ र हामी तपाईसँग नैतिक समर्थन मात्रै होइन, भौतिक उपस्थितिको सहितको समर्थन जनाउन आज यहाँ झन्डा सहित उपस्थित भएका छौँ। हाम्रो कमजोर पक्ष के रह्यो? राज्यले चाहिँ यति हदसम्म चाहिँ हामीलाई किन हेप्यो, त्यो कारण चाहिँ पत्ता लगाउनु हामीले बुझ्नु पर्नु आवश्यकता छ। म यहाँहरूलाई सम्पूर्ण नेपालको उत्पीडित जनतालाई, सम्पूर्ण नेपालका न्यायप्रेमी जनतालाई र यो मुलुकमा चाहिँ इन्साफ र सत्यको शासन स्थापित गर्न चाहने सम्पूर्ण आदरणीय जनसमुदायलाई म आग्रह गर्न चाहन्छु कि यहाँबाट हामीले हेर्छौँ कि मुकुङलुङ एउटा पवित्र धार्मिक स्थल र त्यहाँका रैथानेहरू र त्यहाँका आदिवासी जनजातिहरूको मात्रै सम्पत्ति होइन, यो विषय सम्पूर्ण नेपालको उत्पीडित जनताको विषय हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। हामीले जब रिङ्कु सदाको हत्या र बलात्कार हुन्छ त्यति बेला चाहिँ यो दलितहरूको मात्रै समस्या हो र जब मुकुङलुङमाथि आक्रमण हुन्छ, धर्म संस्कृतिलाई मास्ने काम गरिन्छ र जनताको संवैधानिक अधिकारलाई खोज्ने काम गरिन्छ, अनि हामी भन्छौँ यो लिम्बूहरूको मात्रै समस्या हो। हाम्रो मूल समस्या यही हो राज्यले हामीलाई यसरी हेपेको मूल कारण नै यही हो। अब हामी यो भन्न चाहन्छौँ कि यो समस्या लिम्बूहरूको समस्या होइन मात्रै होइन, यो सम्पूर्ण नेपालको उत्पीडित जनता, नेपालका आदिवासी जनजातिहरू, नेपालका दलितहरू, नेपालका मधेसीहरू, नेपालका मुस्लिमहरू, नेपालको महिलाहरू र नेपालको वर्गीय उत्पीडनमा परेका सम्पूर्ण जनताको मुद्दा हो यो। यसरी हामीले यसलाई हेर्नुपर्ने आवश्यकता छ, अनि मात्रै हामी राज्यसँग सही दिशामा उसलाई लिएर जान सक्छौँ। आज म भन्छु तपाईँलाई, नो केबुल कार आन्दोलन त्यहाँका रैथाने जनताले गरे, त्यहाँको धर्म र संस्कृतिलाई संरक्षण गर्नका लागि, नेपालमा भएका जुन एउटा सम्पदाहरू हो त्यसको संरक्षण गर्नका लागि त सरकारले धन्यवाद दिनुपर्ने। यदि सरकार जनताको हो भने, यो राष्ट्रको हित चाहन्छ भने सरकारले धन्यवाद दिनुपर्ने। तर सरकारले धन्यवादको सट्टा के दियो? सरकारले धन्यवादको सट्टा गोली दियो। ए सरकार, तिमीलाई गोलीमाथि धेरै भर छ भने, तिमीले यदि महसुस गरेको छौ भने कि बन्दुक र गोलीले शासन चलाउन सकिन्छ र जनतालाई डराउन सकिन्छ भन्ने तिमी सपना हेर्दैछौ भने राजा ज्ञानेन्द्रको हालत तिमीले हेरिसकेका छौ। तिमीले सोभियत रुसको हालत हेर्यौ, तिमीले संसारका बडा बडा तानाशाहहरूको हालत हेर्यौ, सबै हतियार त्योका त्यो थिए र जनता विजय भएर तिम्रो अन्त गर्ने दिशातर्फ अगाडि बढ्न सक्छ। म सरकारलाई आग्रह गर्न चाहन्छु कि सरकारले अविलम्ब त्यहाँका जनताहरूको समस्यालाई समाधान हुने गरी, त्यहाँका रैथाने जनताको भावनाको सम्मान गर्ने गरी वार्ताद्वारा समस्याको समाधान गर। र त्यो गर्नुभन्दा पहिला त्यहाँ जुन अपराधीहरू छन्, जसको कारणले त्यहाँ हिंसा निम्तिएको छ, जसको कारणले चाहिँ अधिकारको दुरुपयोग गरिएको छ र नेपाली जनताका छोराछोरीहरू मारिएका छन् र घाइते बनाइएका छन्, त्यसको उच्च स्तरीय छानबिन गरेर अविलम्ब कारवाही गर। कारवाही गरेर वार्ताको वातावरण बनाऊ। पहिला कारवाही गर अनि वार्ताको वातावरण बन्छ। हामी वार्तामा बस्न तयार छौँ। त्यहाँको जनता यसको शान्तिपूर्ण हल चाहिरहेको छ, तर सरकारले बन्दुकको धाक र धम्की देखाइरहेको छ। आदरणीय जनसमुदाय, आदरणीय उत्पीडित साथीहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। जस्तै एउटा दलितको छोराले आफ्नो मन पराएको केटीलाई बिहे गर्यो भने दिल्लीबाट त्यो बेचारा दलितको छोरालाई समात्ने र ल्याउने सरकारको आँट छ भने रिङ्कु सदाको बलात्कारी र हत्यारालाई फाँसी देऊ, कारवाही गर भन्ने तिमीसँग आँट छैन। आज संविधानको उल्लङ्घन गरेर यही काठमाडौँमा जुलुस प्रदर्शन भइरहेछ, तिमीसँग हिम्मत छ? आज त राजा आऊ देश बचाए भन्नेहरूलाई, संविधानको विपरीत जानेहरूलाई कारवाही गर। तिमीसँग हिम्मत छ भने संघीयता र पहिचानको विरोध गर्ने, संविधानको विरोध गर्नेहरूलाई कारवाही गर। किनभने तिमीसँग दम छैन र भित्रबाट तिम्रो पनि समर्थन छ त्यसमा। र हामी भन्न चाहन्छौँ, हामी कुनै पनि प्रतिगमनलाई यो मुलुकमा पहिचानको विरुद्ध, संघीयताको विरुद्ध, अधिकार जुन जनताले प्राप्त गरेको छ त्यसको विरुद्ध षड्यन्त्र भयो भने।
सकभर छोटोमा 5 मिनटमै आफ्नो मन्तव्य राखिदिन हुनको लागि राष्ट्रिय मुक्ति पार्टी नेपालका केन्द्रीय सदस्य सुमन सायमीज्यूलाई आग्रह गर्छु।
जोजोलपा नमस्कार सेवारो झोरले। सर्वप्रथम यो खिबोख्य निषेधित क्षेत्र थियो पहिला। 2080 साल चैत्र 24 गते राष्ट्रिय मुक्ति क्रान्ति पार्टीले जुन निषेधित क्षेत्र तोड्नलाई आन्दोलन गरेर आज खुल्ला भएको यो निषेधित क्षेत्र तोडे हामी। आज हामी यो निषेधित क्षेत्र तोडेर आज यहाँ उभिएर विरोध गर्न पाइरहेका छौँ। त्यसको then भनेको राष्ट्रिय मुक्ति पार्टीको then हो। यो सर्वप्रथम तपाईँहरूलाई भन्न चाहन्छु, विगत लामो समयदेखि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई आक्रमण गर्यो यो नस्ले सत्ताले भनेर हामी आन्दोलित भएर बसेका थियौँ। र जुन दुई तिहाईको सरकार केपी ओली सरकारले हाम्रो गुठी मास्नलाई गुठी विधेयक ल्याएको थियो, त्यो बेलामा सम्पूर्ण नेवा आदिवासीहरू, सम्पूर्ण राष्ट्रियताहरू मिलेर नेवा त्यो आन्दोलन नै दुई तिहाईको सरकारको घोडा टेकाएको थियो र गुठी विधेयक फर्काएको थियो। त्यस्तै गरी हाम्रो खोकनामा जुन हाम्रो सांस्कृतिक भूमि सिकालीमा फास्ट ट्र्याकको नाममा अतिक्रमण गर्न खोजेको थियो, त्यहाँ पनि हामीले आन्दोलन गरेर रोक्यौँ र गैर न्यायिक सडक विस्तार गरेर यहाँका आदिवासीहरूलाई भूमिबाट विस्थापन गरेर उठीवास गर्न लागेको थियो, त्यो बेला पनि आन्दोलन गरेर रोक्यौँ। तर पूर्ण रूपबाट हामीले उपलब्धि पाउन सकेन। किन? किनभने हामी एक्लै एक्लै लड्यौँ। सम्पूर्ण राष्ट्रियताहरू एकजुट भएर लड्नुपर्ने थियो, हामी एक्लै लड्यौँ, एकल राष्ट्रको विरुद्ध एक्लै लड्यौँ। त्यही भएर आज हामी चुकेको छौँ। त्यो एक्लै लडेर होइन, अब सम्पूर्ण राष्ट्रियताहरू एकजुट भएर लड्नुपर्छ। तर यो विचार जुन किसिमको प्रणाली चलिरहेछ, यो पश्चिमा विचारले चलिरहेछ र उदारवाद र मार्क्सवादको विचारले हाम्रो भूमिलाई वस्तु सम्झिन्छ, हाम्रो जल जङ्गल जमिनलाई वस्तु सम्झिन्छ। त्यही भएको कारणले आज हामी दुःख पाइरहेका छौँ। त्यसको विरुद्धमा लाग्नुपर्छ। अब हाम्रो आदिवासीहरूको छुट्टै विचार हुनुपर्छ। अब स्वदेशी विचार चाहिन्छ, हाम्रो माटोसँग मिल्ने विचार चाहिन्छ, हाम्रो संस्कृतिसँग मिल्ने विचार चाहिन्छ। त्यही भएको कारणले हामीले अब आफ्नो विचार परिवर्तन गर्नुपर्छ, न त समाधान हुँदैन यो। त्यही भएको कारणले जुन मुकुलमा घटना घट्यो, यहाँ पनि सांस्कृतिक अतिक्रमण भएकै हो, त्यहाँ पनि सांस्कृतिक अतिक्रमण भएकै हो। त्यहाँको समस्या, त्यहाँको पीडा सबै समान छ। यो पीडा साझा गरेर जानुपर्छ। अब यो नस्ले सत्ता विरुद्ध लड्न न त समाधान हुँदैन। साथीहरू, तपाईँहरू जति आन्दोलन गर्नुहोस्, अभियान चलाउनुहोस्, अभियानले जागरण ल्याउनुहोस्, तर जागरण मात्र आउँछ। त्यही भएर हामीले पार्टी चाहेको, सङ्गठन चाहेको, सङ्गठनले शक्ति निर्माण गर्नुपर्छ। त्यही शक्तिले हाम्रो विचारको सत्ता निर्माण गर्ने हो। त्यही भएर राष्ट्रिय मुक्ति पार्टी नेपाल खडा गरेको हो हामीले। राष्ट्रिय मुक्ति क्रान्तिले नै सम्भव छ अब, किनकि हामीले विचार बोकेको भनेको स्वदेशीवादको विचार बोकेको छौँ। अब सम्पूर्ण राष्ट्रियता मिलेर नेपाल बनेको हो, यो देश सबैको हो भन्ने विचारले बहुल राष्ट्र राज्य कायम हुनुपर्छ भनेर हामी निस्किसकेका छौँ। र सामाजिक समाजवाद हुनुपर्छ। यहाँ व्यक्ति केन्द्रित एकजना चन्द्र ढकाललाई फाइदा हुने समाजवाद हामी मान्दैनौँ भनेर हामी निस्किसकेका छौँ। त्यही भएको कारणले हामीले विचार परिवर्तन गर्नुहोस् र हामी मुकुलुमको जुन केबल कार निर्माण भएछ एकदम गलत भएको छ, त्यो सही ठाउँमा निर्माण भएको छैन। त्यहाँ नीतिगत भ्रष्टाचार गरेर एकजना व्यापारलाई पोस्नलाई निर्माण गरेको भन्ने कुरा क्लियर देखिन्छ। न एए मिलेको छ, त्यो फेक बनाइएको छ र त्यहाँको धर्म संस्कृतिलाई मासेर जसरी बनाउन खोज्दैछ, हाम्रो मुकुलुमका लिम्बू आदिवासीहरूको जुन आस्थामाथि प्रहार भएको छ, हामी घोर भर्त्सना गर्न चाहन्छौँ, घोर भर्त्सना गर्न चाहन्छौँ। त्यही भएको कारणले त्यहाँको सांस्कृतिक भूमिमाथि अतिक्रमण गर्न बन्द गर्नुपर्छ। यो नस्ले सत्तामा बसेका जुन सिंहदरबारमा बसेका मान्छेले कान खोलेर सुन्नु, यदि कान सुन्दैन भने गुठी विधेयक जस्तो आन्दोलन हुन्छ र यहाँबाट भाग्नुपर्ने अवस्था आउँछ भन्न चाहन्छु म। र यो केबल कार कुनै हालतमा निर्माण गर्न दिँदैनौँ हामी। हामी सम्पूर्ण राष्ट्रियता एक भएर हामी लड्छौँ र यो नस्ले सत्तामा बसेका सत्ताधारीहरूलाई हामी सिध्याउँछौँ भन्दै जय मातृभूमि, जय स्वदेशवाद, जय नेवार।
वक्तव्यको लागि आदिवासी नेवा राजनैतिक अभियन्ता रविन्द्र श्रेष्ठज्यूलाई आग्रह गर्छु।
धन्यवाद।
धन्यवाद। यो मुकुलुममा भइरहेको प्रहरी ज्यादती विरुद्ध ज्याचङ्गु थो सभाया आयोजक पासापी हनेबपी दाजुकिजा टटाकेपी वो सकल उपस्थित ज्यादुपिन्ट आदिवासी नेवाः राजनीतिक अभियान ओ जिगु व्यक्तिगत पाखे जोजोलपा सेवारो ढाँटे जोजोलपा सेवारो सबैमा नमस्कार अभिवादन। र अहिले हामीले देखिरहेका छौँ, हामीले मुकुलुममा जसरी राज्य आतंक मचाइयो, त्यो राज्य आतंकको विरुद्धमा हामीले अस्ति भर्खरै बसन्तपुरको डबलीमा हामीले त्यसको भण्डाफोर गर्यौं र राज्य आतंक र ज्यादतीका विरुद्ध हामीले ऐक्यबद्धता प्रस्तुत गरिसकेका छौँ। र त्यसै गरी हामीले नेवाः साथीहरूलाई शङ्कर लिम्बूको माध्यमबाट पनि यहाँ त्यहाँ भइरहेको गतिविधि राज्य दमनको विरुद्ध हामीले जानकारी गराउने प्रयास गर्यौं र हामीले धेरैले त्यहाँबाट बुझ्ने अवसर पनि प्राप्त गर्यौं। आज तपाईहरुको बीचमा यहाँ धेरै अभियन्ता साथीहरूले धेरै विषयवस्तुमाथि केन्द्रित पारेर आफ्ना बनाइराखिसकेको हुनाले म थोरैमा मात्रै आफ्ना विचार राख्न चाहन्छु। अहिले यो अस्ति भर्खरै त्यो पाथिभराको मुनिबाट त्यहाँ पुरै चाहिँ कर्फ्यू र ब्ल्याक कर्फ्यू आदेश जारी गरेर राज्यले दमन गरिएको थियो नि। त्यो राज्य दमन सरकारको लागि भारी मूल्य चुकाउनु पर्ने दिन आउन सक्छ। मैले यो किन उदाहरण दिएको भन्दाखेरि हिजो 46 सालको बहुदलीय व्यवस्था आउँदाखेरि यहाँ मण्डलीहरूलाई खेद्ने काम गरेको थियो। राज्य सत्ता प्रहरी र मण्डलीहरू सँगै सँगै आउँदाखेरि काठमाडौँको गल्ली गल्लीमा खाल्टा खाल्टामा पुर्ने काम गरेका थिए। अहिले यसरी नै जोखिम उठाउने राज्यले गर्छ भने हामीले काठमाडौँबाट त्यही आन्दोलनलाई त्यसै गरी ऐक्यबद्धता व्यक्त गर्नेछौँ। त्यहाँ जुन ढङ्गले त्यहाँ चाहिँ मुगलुङमा जुन घटना घट्यो, सुतिराखेको मान्छेहरूलाई भिजिलान्टे प्रयोग गरेर पिट्ने काम गरियो। हिजोको मण्डले भन्दा पनि क्रूर ढङ्गले आक्रमण गर्ने काम गर्यो। त्यहाँका मान्छेहरूलाई हतोत्साहित गर्ने ढङ्गले त्यहाँ पहिचानवादीहरूलाई 9 जिल्लाबाट आउन नसकोस् भन्ने हेतुले जुन राज्य आतंक गरेको छ त्यो राज्य आतंकको हामी घोर भर्सना गर्दछौँ। त्यहाँ अहिले भएको विकास होइन, केही मान्छेलाई विकास चाहिएको छ। विकास भनेको कमिसन मात्रै भइरहेको छ। विकास भनेको 7,20,000मा योजना बनाउने, हिजोदेखि नै त्यो योजना बनाउनका निमित्त योगेश भट्टराईजी, अमिर महाजनजीहरू लाग्नुभयो। उनीहरूले बरु राजनीति नगरिकन एउटा ठेकेदारको पेसा समातेको भए हुन्थ्यो नि। योगेशजीलाई मैले त्यो सुझाव दिन चाहन्छु, यदि तपाईँले कमिसन चाहेको हो भने तपाईँ ठेकेदार बन्नुहोस्। त्यसै गरी फुलफिङका मेयर अमिर महाजन, तपाईँलाई पनि म राजनीति नै सन्यास लिन्छु रे, राजनीतिबाट म बिदा लिन्छु भनिसक्यो। यस्तो बिदा लिने हो भने किन राजनीति गरेको? उहाँ त कमिसन नपाएपछि राजनीतिबाट सन्यास लिन्छु भन्ने त्यो भन्दा गएको गुज्रेको त्यो शासकहरूका विरुद्ध अब जनता उठ्न जरुरी छ। 7 लाखमा किन्ने अनि 26 करोडमा मूल्याङ्कन गर्ने ती भिजिलान्टेहरू, दलका भिजिलान्टेहरू त्यहाँ परिचालित भएका छन्। ती भिजिलान्टेहरू हिजो भर्खरै केपी ओली कपमा पनि देख्यो नि, केपी ओली कपमा जैसा बाप ऐसा बेटा। त्यसकारण त्यस्ताहरूलाई जनताले तिरस्कार गर्न जरुरी छ, त्यस्तालाई बहिष्कार गर्न जरुरी छ। मैले भनेको के हो भन्दाखेरि त्यही खाल्टोमा मण्डलीलाई पुरेको आवाज तपाईँले सम्झिनुहोला। केपी ओलीज्यू, सायद तपाईँ 46 सालमा गणेशमानको घरबाट आन्दोलन उठाउँदाखेरि तपाईँ त्यो बेलामा कहीँ सुतिराख्नु भएको होला। त्यसकारण तपाईँले व्यक्ति हत्या गरेका छन्, तपाईँले आज जनतालाई हत्या गर्ने अभिप्रायले जुन अहिले मुकुलुममा घटना घटाएको थियो, त्यो मुकुलुमको आस्था र केन्द्रबिन्दुमाथि प्रहार गरिएको छ। त्यहाँ मुन्डुबी मान्यता अनुसार धागो लिएर कान्छी मुकुलुमलाई धागो लिएर जेठी मुकुलुमसम्म पठाउने त्यहाँको आस्था, त्यहाँको सभ्यतामाथि जुन प्रहार गर्ने कुचेष्टा गरेका छन्, त्यसका विरुद्ध जनता जाग्यो भने तिम्रो केही चल्नेवाला छैन। त्यसकारण
यो आन्दोलनप्रति, अहिले मुकुलुङमा भइरहेको आन्दोलनप्रति आदिवासी नेवार राजनीतिक अभियानको तर्फबाट, नेवा ग्वाली पुचको तर्फबाट तपाईँहरूको हरेक कार्यक्रममा हामी सहभागी हुने र तपाईँहरूप्रति ऐक्यबद्धता सँगसँगै तपाईँहरूले गर्ने कार्यक्रममा हामी सहभागी हुने वचन व्यक्त गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्दछु। मुकुलुङमा केबुल कार बन्द गर, कमिसनखोरी सरकार मुर्दाबाद, कमिसनको नाममा विकास गर्न पाइँदैन, जनमारा सरकार मुर्दाबाद, आतङ्ककारी सरकार मुर्दाबाद।
म मन्तव्यको लागि सङ्घीय खसान प्रान्तीय मञ्चका अध्यक्ष रघुवीर सिंह ठगुन्नाज्यूलाई आग्रह गर्दछु।
जदौ सङ्घीय अभिवादन, जय दशमलव एक, जय पहिचान, जय मुकुलुङ, जय पाथिभरा। आज फागुन 1 गते यस कार्यक्रममा यस माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शन कार्यक्रममा सहभागी हुनुभएका विभिन्न पहिचानवादी राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्था र भातृ सङ्गठन, धार्मिक सङ्गठनहरू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सञ्चार माध्यमका पत्रकारज्यूहरू लगायत नेवा ताम्सालिङका सम्पूर्ण सहभागी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म सङ्घीय खसान प्रान्तीय मञ्च नेपालको अध्यक्ष डाक्टर रघुवीर सिंह ठगुन्नाको स्वीकार्नुहोस् जदौ हार्दिक अभिवादन। जय मातृभूमि, जय पाथिभरा, जय मुकुमलुङ। आदरणीय मित्रहरू, हामी यहाँ रहरले जम्मा भएका छैनौँ। हामीले धेरै ठुलो क्षति बेहोरिसकेका छौँ ताप्लेजुङमा। त्यसभन्दा अगाडि प्रदेश नम्बर 1 को नाम कोशी राख्ने बेला गलत भयो। पहिचानको आधारमा प्रदेशको नाम नामाङ्कन गरौँ भन्ने आन्दोलनमा हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ। हाम्रा मान्छेहरूको ज्यान गयो, धेरैले राज्यबाट मुद्दा खेप्नु पर्यो, घाइते भएर हस्पिटलहरूमा बस्नु पर्यो। आज फेरि मुकुमलुङ पाथिभरामा एकजना ढकाल बाजेको केबुल कार बनाउने व्यवसाय फस्टाउने नाममा फेरि त्यहाँ उधुम मचाइँदैछ। इतिहासका एउटा कलङ्क मान्नु पर्दछ। केही वर्ष अगाडि कैलालीको टिकापुरमा घटेको घटना सबैलाई थाहै छ। सेम मोडलको घटना त्यहाँ अस्ति घट्नेवाला थियो। राति 11-12 बजे खाना खाएर सुतिरहेको मान्छे, खाना खान बसिरहेको मान्छे एउटा शान्तिपूर्ण अभियानमा विरोध प्रदर्शन गएको मान्छेमाथि नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूबाट बिना हकमा आक्रमण भयो। त्यो गलत थियो। टिकापुरमा पनि त्यस्तै भएको थियो। त्यतिखेर त नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्य विभाजनमा भर्खर भर्खर गठन भएको पल्टन हुनाले क्लियर आइडेन्टिफाई नभइसकेको अवस्था थिए र त्यहाँ घटना घटेको थियो। मुकुमलुङ पाथिभरामा भएको घटनाले आज पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीको जब डिस्क्रिप्सन के के हो, कसले कुन फोर्सले के काम गर्ने हो, सशस्त्र प्रहरी सशस्त्र प्रहरी हो कि अर्धसैनिक सुरक्षा बल हो कि सीमा सुरक्षा बल हो, प्रहरी हो भने नेपाल प्रहरी र सशस्त्र प्रहरी दुईटा प्रहरीको एउटै काम हुँदैन। जनताको थुनछेक गर्ने, दङ्गा नियन्त्रण गर्ने, भिड नियन्त्रण गर्ने काम जनपद प्रहरीको हो। त्यहाँ सशस्त्र प्रहरीबाट ज्यादती गरिएको छ, जस्तै टिकापुरमा पनि भएको थियो। म सङ्घीय खसान प्रान्तीय मञ्च खसको प्रतिनिधि, खसान भूगोलको प्रतिनिधि, जहाँ कर्णाली र सुदूरपश्चिम नामका प्रदेशहरू छन्, त्यहाँको मान्छे भइकन मैले गम्भीरतापूर्वक सूक्ष्म अध्ययन गरिरहेको छु नम्बर 1 प्रदेशमा घटिरहेका घटनाहरूको। यो कस्तो राज्य सत्ता हो? 2 नम्बर प्रदेशलाई मधेस प्रदेश भनेर दिन मिल्ने, 1 नम्बर प्रदेशलाई पहिचानको आधारमा नाम दिन किन नमिल्ने? 12औं शताब्दीदेखि खस राजाहरूले राज्य गरेको सिजाली खस सभ्यता कति ठुलो थियो यहाँ व्याख्यान नगरौँ, त्यसलाई पहिचानको आधारमा प्रान्तको नाम दिन किन मिल्दैन? हामी सबैले यो कुरा बुझेका छौँ। यो राज्यबाट आदिवासी जाति जनजाति जो अल्पसंख्यक पिछडा थारू मधेसी दलित खस गुरुङ मगर राई लिम्बू भोटे तामाङ र सीमान्तकृत पछाडिका राउटे मुसहर यिनीहरूमाथि अत्याचार हुँदैछ। यिनीहरू एक दिन जाग्छन् र यो देशमा गृहयुद्ध हुन्छ र रक्तपातपूर्ण आन्दोलन हुने अवस्था आइसकेको छ। अस्ति मात्रै नेपाली सेनाले सरकारलाई सतर्क हुन यो वार्ता र संवादबाट यो समस्या समाधान गर्न भनेर लिखित रूपमा सुझाव दिइसकेको छ। त्यति मात्रै होइन, हिजो मात्रै नेपाल प्रहरी जनपद जसको सिआइडी ग्रुप सेक्युरिटी इन्टेलिजेन्स ब्युरोले पनि यसबारेमा नेपाल सरकारलाई खबरदारी दिइसकेको छ। जहाँ गएर त्यही पहिरो किन पार्नु पर्यो? विनाशकाले विपरीत बुद्धि। चन्द्र ढकाल लगायतका अमुक पार्टीका व्यवसायीहरू, जलमाफियाहरू खोला नापेर झोलामा रहेका छन्। खालि सार्वजनिक चौर त देख्नै हुन्न बाबा, अतिक्रमण गरिहाल्छन्। उचा डाँडा त देख्नै हुन्न, मठ माडो गुठीको जग्गा त देख्नै हुन्न, सबैलाई थाहा छ। बनाउने नै हो भने चन्द्र ढकालजीहरूका लागि धेरै ठाउँ छ नि। धनगढीको गेटामा यति ठुलो बिल्डिङ बनेको छ हस्पिटल बनाउनलाई, त्यहाँ सरकारले चलाउन सकेको छैन। लौ न ढकालजी, त्यो हस्पिटल चलाउनुहोस् त, तपाईँलाई कमाएको भरमार। तपाईँको पार्टी एमालेलाई चुनाव लड्नलाई टन्न पैसा आउँछ, त्यहाँ भोट किन्न र मासु भात खुवाउनलाई आउँछ। त धनगढीको त्यो चलाउनुहोस् त। त्यस्तै कर्णालीको जुम्ला सिजातिर सुर्खेततिर ठुल्ठुला उद्योग व्यवसायहरू खोल्नुहोस् त। मलेसिया, साउदी, कतार किन जानुपर्छ? कैलालीलाई इकोनोमिक डेभलपमेन्ट हब, आर्थिक नाभि केन्द्रको रूपमा विकास गर्नुहोस् न, ठाउँ छन्। तर आदिवासी जनजातिको भूमि जहाँ उनीहरूको अस्तित्व जोडिएको छ, जहाँ उनीहरूको संस्कृति, भाषा, धर्म, भूगोल जोडिएको छ, उनीहरूको मातृभाषा माटी हो। आज संसार अगाडि गइसकेको छ। मान्छे आफ्नो माटी र आफ्नो जातिको लागि, आफ्नो संस्कृतिको लागि ज्यान गुमाउन बेर लाउँदैनन्। ताप्लेजुङवासीलाई सलाम गर्दछु। धन्न कैलाली र मधेसका जस्ता हाम्रातिरका त भाला खोडा जे जे हातमा लिएर भोलिपल्ट निस्किन्थे, गोद्न जान्थे। तर त्यहाँका सोझा राई लिम्बूहरूले सकेनन्, तर त्यस्तै गर्छन् भनेर बिहान 5 बजेदेखि कर्फ्यू लागेको हो कि होइन? संयमित हुनुहुन्छ त्यहाँका जनता। एक ठाउँमा त सशस्त्र प्रहरीको क्याम्प पनि प्रदर्शनकारीले क्याप्चर गर्यो। त्यहाँ टेम्पो थियो, त्यहाँ पानी निमाउने दमकल थियो, गाडीहरू थियो, जलाउनु पर्थ्यो नि हाम्रो मान्छेले। हामी खसहरू भए भए जलाउँथ्यौँ, थारू भए भए जलाउँथ्यौँ, मधेसी भए भए जलाउँथ्यौँ, तर राई लिम्बूहरूले जलाएनन्। त्यो उहाँहरूको महानता हो। त्यत्रो मान्छे घाइते बम हान्दाखेरि। त्यस कारणले मित्रहरू, म राज्य सत्तालाई पुनः आग्रह गर्दछु, गलत बाटोमा सरकार जाँदैछ। कसैलाई राजाको चिन्ता छ, कसैलाई सत्ताबाट पार्टी ढल्यो कसरी सत्तामा पुर्याउने भन्ने चिन्ता छ, कसैलाई सत्तामा कसरी टिकिरहने भन्ने चिन्ता छ। तर हामी पहिचानवादीहरूलाई आफ्नो थाहा थलो कसरी बचाउने, आफ्नो जाति र आफ्नो माटी कसरी बचाउने, आफ्ना बुद्ध बखान देवी देउराली देउताहरूलाई, संस्कृतिलाई, भाषालाई कसरी बचाउने भन्ने चिन्ता छ। हामी पहिचानवादीहरूले सिंहदरबारमा शासन खोजेका छैनौँ, शीतल निवास खोजेका छैनौँ। कमसे कम प्रदेशको नाम हाम्रो पहिचानको आधारमा दिनुहोस् मात्रै भने होइन। के प्रधानमन्त्री राष्ट्रपति मागेका छौँ भन्दा हामीलाई हाम्रो थाहा थलो, हाम्रो पिता पुर्खाले आर्जेको भूमि हाम्रो पहिचानको आधारमा प्रान्तको नाम राख्नुहोस् भन्नु अपराध हो। हामीलाई गोली हान्नु जायज छ भनेपछि यस्तो राज्य सत्ताको विरुद्धमा एक दिन नेपालभरि नेपाली जनताले यो कुरा बुझ्नेछन्। सुदूरपश्चिमका खस र खसानवासी सम्पूर्ण बाहुन छेत्री, दलित, थारू, मधेसी जो जो हामी छौँ सबले यो घटनालाई हेरिरहेको छौँ। पाथिभरा मुकुमलुङमा त्यहाँका पहिचानवादीहरूले चलाएको आन्दोलनलाई हामीले सूक्ष्म रूपबाट हेरिरहेका छौँ। आवश्यक पर्यो भने हाम्रो जस्तो सुकै सहयोग पनि जुटाउन सक्छौँ। त्यति मात्र होइन, कुमाउँ र गढवाल उत्तराखण्डबाट पनि हामी सहयोग जुटाउन सक्छौँ त्यहाँको लागि। मर्ता ज्ञानै गर्ता। त्यस कारणले सम्पूर्ण यहाँ विरोध प्रदर्शन कार्यक्रम हो, आन्दोलन होइन, आतंक होइन। यो विरोध प्रदर्शन कार्यक्रममा जो जति सहभागी हुनुभएको छ तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै त्यो पाथिभरा मुकुमलुङ घटनामा त्यहाँका जनताहरू, त्यहाँका राई लिम्बू खुम्बु किराँतहरूलाई परेको समस्यामा तपाईँहरूले साथ दिनुहोस्। गुठी विधेयकमा नेवारी आन्दोलन चलाउँदा हामी पनि यहाँ भएको थियौँ। त्यो तल त्यो खोकनामा अश्रु ग्यास खाने मान्छे म पनि हो। तपाईँहरूले पनि त्यहाँको लागि, त्यहाँ राई लिम्बू पनि लागेका थिए, त्यहाँ पनि तपाईँहरूले पनि त्यहाँको लागि साथ दिनुहोस् न, ऐक्यबद्धता जनाइदिनुहुन्छ भन्ने आशा राख्दै मधेसका धेरै घटकहरू यहाँ देखे, विभिन्न पहिचानवादी राजनीतिक दलहरू देखिनु भएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय सङ्घीय अभिवादन, जय मातृभूमि, जय 10+1, जय पहिचान, जय सहअस्तित्व।
अब म यस विरोध सभामा आफ्नो मन्तव्य राखिदिन हुनको लागि जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष तथा पूर्व मन्त्री राजेन्द्र श्रेष्ठज्यूलाई आग्रह गर्छु।
यस मुकुमलुङ संरक्षणका लागि भइरहेको आन्दोलनका सम्पूर्ण सहयोद्धाहरूमा म सर्वप्रथम हार्दिक सङ्ग्रामी अभिवादन, जजलप्पा नमस्कार गर्न चाहन्छु। आजको यो कार्यक्रममा हाम्रा साथीहरूले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। हामीले देशको राजनीतिक परिस्थितिलाई नजिकबाट निहालिरहेका पनि छौँ। जब जब नेपालमा परिवर्तनका लागि जनताहरू आन्दोलनमा उत्रन्छन्, राज्य सत्ता सधैँभरि त्यसको विरुद्ध उत्रने गरेको इतिहास छ। त अहिले राज्य सत्ता आफैले जनताका संस्कृति, जनताको सम्पदा र युगौँदेखि मान्दै आएको परम्परामाथि हस्तक्षेप गर्यो। साँच्चै भन्ने हो भने अघि भर्खरै एकजना साथीले भन्नुभयो कि नेपालमा जुन संस्कृति, धर्म, गुठी गानाहरू, त्यसरी नै किपटहरू छन्, त्यस्ता सम्पदाहरूलाई जोगाएर राख्नु पर्थ्यो। त्यो सम्पदामाथि हमला हुँदा मानिसहरू बरु गोली सहन तयार हुन्छन्, तर त्यसको विरुद्धका हस्तक्षेपहरू सहन सक्दैन भन्ने कुरा गुठी आन्दोलनले पनि देखायो। जुन बेला यो फिबोफ्यो, जसलाई अहिले माइतीघर भनेर पनि भन्ने गरेको पाइन्छ, यसको ऐतिहासिक फिबोख्यो संरक्षण हुनुपर्छ भनेर यसलाई नामाकरण गराउन समेत यहाँका जनताले आन्दोलन गरेका थिए। ठिक त्यसरी नै त्यहाँको जनताले युगौँदेखि चिन्दै आएको नामहरूको संरक्षणको लागि त्यहाँ भइरहेका आन्दोलनहरूले पुनर्स्थापित गर्न सफल भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, एकजना व्यक्तिले चोमुलुङमा चढ्यो, अनि त्यो चोमुलुङमा चढिसकेपछि त्यो चोमुलुङमाको नाम जसले चढ्यो त्यो मान्छेको नाम एभरेस्ट थियो। आज संसारमा त्यसलाई चोमुलुङमा होइन एभरेस्ट भनेर नामाकरण गरेर चिनाइएको छ। आज हामीले यही काठमाडौँमा धेरै यस्ता ठाउँहरू छन् जहाँ इतिहासमा एउटा इतिहास बोकेका नामहरू छन्। ती इतिहास बोकेका नामहरूलाई समाप्त गर्दै नयाँ नयाँ नामहरू राख्ने प्रचलनहरू देखा परेको छ। यो आन्दोलनले मैले के देखिरहेको छु भन्दाखेरि हिजो पाथिभरा भनिएको ठाउँलाई कमसेकम हिजो मुकुमलुङ भन्न जान्दैनथ्यो, आज केटाकेटीदेखि देशैभरिका मान्छेले मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत अब मुकुमलुङ भन्न जानेको छ। त्यसकारण यस आन्दोलनका सहयोद्धाहरूलाई म सङ्ग्रामी अभिवादन गर्न चाहन्छु। त्यसरी नै अब हामीले हिजो त्यहाँ भइरहेका गतिविधिहरूका सन्दर्भमा त्यहाँ जुन खालको व्यापारीकरणको प्रयत्न भयो, तपाईँ हामी सबैलाई थाहा छ, धेरै सामाजिक सञ्जालहरूमा समाचारहरूमा पनि आइसकेको छ। भूमाफियाहरूले सस्तोमा जग्गा जमिन किनेर नेताहरूसँग साँठगाँठ गरेर आज त्यो ठाउँलाई व्यापारीकरणको केन्द्र बनाउन खोजिया छ।
वास्तवमा मानिसहरूले भन्छन् यो देश चाहिँ किन पछि पर्यो भन्दाखेरि यो देशलाई सतीले सरापेको हो, त्यसकारण पछि पर्यो। त यो देश वास्तवमा सतीले सरापेर होइन, यहाँका राज्य चलाउनेहरूको नस्लवादले चाहिँ पछाडि परेको हो, यहाँ राज्य चलाउनेहरूको भ्रष्टाचारले पछाडि परेको हो, कमिसन तन्त्रले पछाडि परेको हो, व्यापारीकरणले पछाडि परेको हो। आज शिक्षामा व्यापार, स्वास्थ्यमा व्यापार भन्छन्, आफूलाई कम्युनिस्ट, आफूलाई समाजवादी वा आफूलाई त्यस्तै लोकतान्त्रिक भन्छन्, तर लोकतान्त्रिक मूल्य मान्यतालाई ग्रहण गर्दैनन्। जनताले न्यायपूर्ण आवाज उठाउँदाखेरि त्यसको विरुद्ध दमनमा उत्रन्छन्। त्यसको पछिल्लो कडी फुङलिङ काण्ड पनि हो, जहाँ जनतामाथि भिजिलान्टीहरूको समेत प्रयोग गरियो। त्यसैले हामीले त्यस्ता किसिमका गतिविधिहरूको विरोध गर्न जरुरी छ। र अहिले यो त्यो आन्दोलन एउटा सामान्य रूपमा हेर्दाखेरि एउटा मुकुमलुङ संरक्षणको लागि मात्रै हो कि भन्ने पर्या हुन सक्छ, तर वास्तवमा यो सामान्य रूपमा एउटा मुकुमलुङको कुरा होइन, सयौं मुकुमलुङकालाई जोगाउनका लागि भविष्यमा यस्ता घटना नदोहोरियोस् भन्नका लागि भएको आन्दोलन पनि हो। यो आन्दोलनले तपाईँ हामी सबैले चाहिँ स्वीकारेका छौँ। जनताले यसलाई अरूलाई पनि, दमनकारीहरूलाई पनि स्वीकार्न बाध्य पार्नेछ कि यस्ता गतिविधिहरू जुन धर्म संस्कृतिसँग गाँसिएका छन्, त्यो संस्कृतिसँग गाँसिएको भनेको चाहिँ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय कानुनहरू, अनुबन्धहरू, अभिसन्धिहरूले पनि यसलाई चाहिँ संरक्षण गरेको हुन्छ। कुनै पनि ठाउँमा कुनै गतिविधि गर्नु पर्यो भने नेपालले आइएलओ अभिसन्धि 169लाई समर्थन गरेको छ। त त्यो 169ले के भन्छ त भन्दा कहीँ पनि त्यस्तो किसिमको विकासका गतिविधिहरू गर्नु पर्यो भने फ्री प्रायर राइट्स होइन, स्वतन्त्र र त्यहाँका जनतासँग छलफल गरेर कन्सेन्ट लिएर गर्नुपर्छ भन्ने मान्यता आइएलओ अभिसन्धिले गरेको छ। त जब त्यो ठाउँ मुन्डुमी संस्कृतिको केन्द्र हो भने उहाँहरूलाई फ्री प्रायर राइट्स दियो कि दिएन त, त्यो गरे कि गरेन भनेर हेर्दाखेरि त्यो गरेको देखिँदैन। त्यसैले त्यहाँका जनताको स्वीकृति बेगर, त्यहाँको जनताको सहमति बेगर अन्तर्राष्ट्रिय अभिसन्धिहरूले दिए बमोजिम त्यो बनाउन पाइँदैन। जब त्यहाँका जनताहरूले बनाउन पाइँदैन भनेर नो क्याबल कार आन्दोलन गरिरहेछ भने त्यो नो क्याबल कार आन्दोलनका साथीहरूसँग मात्रै होइन, त्यहाँका स्थानीय रूपमा लामो समयदेखि यो आन्दोलनमा नउत्रे पनि त्यहाँ बसोबास गरिरहेका त्यहाँका मुन्डुमी संस्कृति मान्ने, किराँत धर्म संस्कृति मान्ने ती साथीहरूको भावनामा चोट परिरहेका हुन सक्छन्। त्यसैले ती साथीहरूसँग त्यही बसेर सल्लाह गर्नुपर्छ। सरकारले त्यहाँ वार्ता गरेर त्यहाँ वास्तवमा जे कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू र त्यहाँका जनताको संस्कृतिले भन्छ त्यो कुरालाई जनताले स्वीकारेर सहमति गरेर नो क्याबल कार मुभमेन्टलाई धन्यवाद दिनुपर्छ सरकारले। किन भन्दा यो धर्म संस्कृतिले नै नेपाललाई चिनाएको छ। आज नेपाल कसले चिनायो भन्यो भने गौतम बुद्धको देश, बुद्ध जन्मेको देश भनेर चिनिन्छ। यो देश कसरी चिनिन्छ भने मन्दिरै मन्दिरहरूको देश, पशुपति भएको देश भनेर पनि चिनिन्छ। यो देश मुकुमलुङ भएको देश पनि हो भनेर पनि चिन्ने गरिन्छ। त्यसकारण हामीले यो मुभमेन्टलाई अहिले हाम्रो पार्टीको तर्फबाट र यहाँका समुदायको तर्फबाट, नेवार जनताको तर्फबाट पनि म चाहिँ ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि विकासका नाममा जनतालाई विस्थापन गर्न पाइँदैन। यस्ता पटक पटक भइरहेको छ, तपाईँहरूलाई थाहा पनि होला। एक समय काठमाडौँमा पनि गैरन्यायिक सडक विस्तारका नाममा यहाँका धेरै जनतालाई विस्थापित गरियो। त्यो विस्थापित गर्दा राज्यले कुनै मापदण्डको कुरा गरेन। शुक्रबारको दिन चाहिँ आउनै हुँदैन। शुक्रबारको दिन आयो कि जब अदालत बन्द हुन्छ, अदालतले निषेधाज्ञा नदेओस् भन्नका लागि जनताको घर गएर भट्काउन जान्छ। त्यो घर भट्काउँदा कुनै मुआब्जा दिँदैन। अनि त्यसरी गैर न्यायिक ढङ्गले काम गरेका थिए र त्यसको विरुद्ध जनताले आन्दोलन गरे, मैले संसदमा रहेको हुँदा त्यति बेला आवाज पनि उठाएँ। आवास बिल बनाउने बेला त्यस्तो गर्न पाइँदैन भन्ने कुराको हामीले पारित गराउन पनि सफल भयौँ। तर त्यस यता त्यस्ता गतिविधिहरू भएन। तर आज फेरि पनि विभिन्न निकाय, यहाँ त सरकारी सरकार छ अहिले, त ती सरकारहरूमध्ये स्थानीय तहका सरकारहरूले पनि अहिले कतिपय त्यस्ता गतिविधिहरू अगाडि बढाउन खोजेको छ। र हामीले साँच्चै भन्नुपर्दा हामी कहिल्यै पनि विकासका विरोधी हुनु हुँदैन। आधुनिक युगमा आइटीलाई प्रयोग गरेर देशको विकास गर्न हामी पनि सबै तयारी छौँ। तर त्यसका नाममा, विकासका नाममा जनताको संस्कृतिमाथि अतिक्रमण हुन भएन। जनताले परम्परादेखि मान्दै आएका कुराहरूलाई समाप्त गर्न भएन। यदि हामी त्यसो गर्छौँ भने हाम्रा पुर्खाहरूले भन्छन् नि, फाली मासी सियो भनेको, त्यो विकास भनेको सियो हो भने त्यो संस्कृति भनेको फाली हो, जसको आधारमा हामी आज यहाँसम्म उभिएका छौँ। त्यसैले हामीले हाम्रो भाषा, धर्म, संस्कृति, संस्कार, सम्पदा यी सबै कुराको संरक्षण गर्दै नयाँ युगको आवश्यकता अनुसार विकासलाई अगाडि बढाउन हामी तत्पर छौँ, तयार छौँ। तर त्यहाँको संस्कृति, जुन संस्कृतिमाथि अतिक्रमण भएको छ, त्यो चाहिँ हाम्रो लागि सही हुन सक्दैन। किन पनि सही हुन सक्दैन भन्दाखेरि त्यसको मान्यताले, मुन्नुमी मान्यताले के भनेको छ भन्दा मैले बुझेसम्म, साथीहरूसँगको सम्पर्क संसर्ग भएसम्मको कुरा गर्दा त्यहाँ कान्छीथाङ भन्ने ठाउँबाट हामीले त्यो कान्छीथाङ भन्ने ठाउँबाट त्यहाँका लिम्बू समुदायकाहरू वा किराँत समुदायका साथीहरू जो जो छन्, जसले यो मुन्नुमी संस्कृतिलाई मान्दछ, त्यहाँदेखि धागो काटेर उनीहरू मन्दिरसम्म जाने र त्यसरी जाँदाखेरि त्यो धागो पोको पनि हुँदैन भन्ने खालका कैयौँ मान्यता छन्। अब त्यो मान्यतामाथि यदि त्यहाँ केबल कार बन्यो भने हस्तक्षेप हुन्छ, अतिक्रमण हुन्छ। त्यसकारण त्यस्तो अतिक्रमण नहोस् भन्नका लागि अहिले गरिएको आन्दोलन हाम्रो संस्कृति सम्पदा प्रेमीहरूको लागि मात्रै होइन, देशको सुशासन, समृद्धि र नयाँ युगको आवश्यकता अनुसार देशलाई अगाडि बढाउन चाहने सबैको लागि एउटा महत्त्वपूर्ण कुरा हो। यो संस्कृतिको संरक्षण गर्दै देशलाई विकासको दिशामा लानका लागि हामी सबै तत्पर छौँ र मलाई लाग्छ यो मुकुमलुङ आन्दोलनले त्यो पक्षमा सधैँ नै उभिएकै छ। त्यसैले सबै साथीहरूलाई म पुनः एकपटक हार्दिक धन्यवाद सहित हाम्रो पार्टीको तर्फबाट र यहाँको नेवार समुदायको तर्फबाट पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अलिकति कविता सुनौ भन्ने लागेको छ, त्यसैले गर्दाखेरि अबको सन्दर्भमा अबको समय कवि इन्दु थारू। स्वनिग उपत्यका ब्युरोको तर्फबाट रविन्द्र श्रेष्ठज्यूलाई आग्रह गर्छु।
धन्यवाद उद्घोषक मित्र। मुकुलुङमा भइरहेको गैरन्यायिक केबल कार खारेजीको लागि अभियान चलाइरहनुभएका आदरणीय अभियानकर्ता मित्रहरू, सञ्चारको लागि पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, सुरक्षाको निम्ति पाल्नुभएका सुरक्षाकर्मी साथीहरू, यहाँहरू सम्पूर्णमा मेरो एकमुष्ट जोजोलपा सेवारो नमस्कार। प्रायः जस्तो कुरा त आइसकेको अवस्था छ, यद्यपि म यहाँहरूलाई छोटोमा, धेरै साथीहरू गइसकेको अवस्था छ, यसको गम्भीरतालाई बुझ्नुपर्दछ। छोटोमा म दुईटा कुरा राख्न चाहन्छु। पहिलो त यसको थोरै सैद्धान्तिक र वैचारिक पाटो, दोस्रो व्यवहारिक पाटो। यो दुईटा कुरा राखेर मेरो मन्तव्य समापन गर्न चाहन्छु। सबैभन्दा पहिला रूपमा हेर्दा अहिले मुकुलुङमा केबल कार बन्दैछ, तर सारमा हेर्दा यो एकल नस्लीय भ्रष्ट सरकार नाङ्गिरहेको छ। त्यहाँ केबल कार मात्र बनिरहेको छैन, यो नस्लीय भ्रष्ट सरकार नाङ्गिरहेको छ। वैचारिक रूपमा यो सरकारको विचार नाङ्गिरहेको छ, यो पुँजीवाद नाङ्गिरहेको छ, यो मार्क्सवाद नाङ्गिरहेको छ। यो पुँजीवाद, यो मार्क्सवादको विरुद्ध यहाँ अहिले स्वदेशवादी विचारकहरू आन्दोलित छन्। अहिले मुकुलुङको घटनाले कित्ताकाट भएको छ।
दलाल, भ्रष्ट, नाफाखोरहरू एकतिर, पहिचान, आफ्नो भूमि, आफ्नो संस्कृति बचाउन अहोरात्र खट्ने अधिकार कर्मीहरू एकतिर। यसरी अहिले देश दुईटा कित्तामा कित्ताकाट भएको अवस्था छ।
सह अध्यक्ष टिकाश्वरी राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन आग्रह गर्छु।
हस् कार्यक्रम सञ्चालकज्यू, धन्यवाद छ तपाईँलाई। र सबै यो कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थिति हुनुभएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। र म टिकासरी साङपाङ राईको तर्फ र किनात राई यायाखाको सिङ्गो यायाखाको यो विश्वभरिको यायाखा देश विदेशमा भएको यायाखाको तर्फबाट म के भन्न चाहन्छु भने मेरो तर्फ, मेरो व्यक्तिको तर्फबाट होइन, किनात राई यायाखाको तर्फबाट हाम्रो ताप्लेजुङको पाथीभरा अथवा मुकुलुङमा केवलकार न केवलकारमा किनात राई यायाखाको तर्फबाट घोर भर्सना गर्दछौँ, घोर भर्सना गर्दछौँ। र हाम्रो 14 अञ्चल 75 जिल्लाभरि हाम्रो भाषिक भातृ हाम्रो संस्थाहरू छ, त्यो संस्थाहरूले पनि आपत्ति जनाएको छ र हामी एक भएर चाहिँ घोषणा यो भर घोषणा गर्दछौँ। र यसै भन्दै हाम्रो धर्मस्थल थापथलोमाथि मुदुमी स्थलमाथि नचाहिँदो गर्ने, नराम्रो गर्ने, नराम्रो बोल्नेलाई त त्यसलाई त्यो झट्टै पहिचान हुँदैन, बिस्तारै पहिचान हुन्छ। पाथीभरामा त मुकुलुङले चाहिँ एक दिन न एक दिन यो स्थितिमा ल्याइ पुर्याउने सबैलाई हेरेर बसेको छ। यसको अनुमति पाथीभरा माताले गर्नेछ। र हामी चाहिँ आजसम्म देवी देवताले बोलेको देख्दैनौँ, कसै कसैले देख्छौँ होला, कसैले देख्दैनौँ। देख्नेले चाहिँ हामीले प्रत्यक्ष मानेको छौँ कि यो के पाथीभरा माता मोकुलुङलाई चाहिँ धर्म मुदुमी स्थललाई तोडफोड गर्ने, फोहोर मैला गर्ने, हेप्ने होचो गर्नेलाई चाहिँ पाथीभरा माताले एक दिन पहिचान दिन्छ। जय पहिचान र केवलकार न केवलकार न कोशी प्रदेश, हामी सब एक भएर घोर भर्सना गर्दछौँ भन्दै पत्रकारज्यूहरूलाई र आज जे जति यहाँ हामी उपस्थिति भएको छौँ सबैले अमूल्य समय दिनुभएकोमा सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, जय पहिचान, जय पाथीभरा, धन्यवाद।
अलिकति कविता सुनौ भन्ने लागेको छ, त्यसैले गर्दाखेरि अबको सन्दर्भमा अबको समय कवि इन्दु थारू।
आदिवासी अभिवादन। मेरो यो कविता चाहिँ सडक सङ्घर्षमा समर्पित सम्पूर्णको लागि। मेरो कविताको शीर्षक छ सडकको भाषा। मातृभाषामा मुस्कुराउन जानेको भएर सानो छँदा, मातृभाषामा मुस्कुराउन जानेको भएर सानो छँदा कक्षा कोठाको लास्ट बेन्चमा बस्नु परेको अनुभव छ मसँग। सत्ताको प्रणालीको ढाँचाभित्र आफू पनि समेटिन, सत्ताको प्रणालीको ढाँचाभित्र आफू पनि समेटिन भाषा अवरोधको सामना प्रयत्न गरेको अनुभव पनि छ मसँग। सत्ताको एकल भाषालाई मनोमानी व्यवस्थित गर्न सिपाहीको सशस्त्र शक्ति र शिक्षकको ज्ञानले स्थिरता प्रदान गर्न जबरजस्त रूपमा ममाथि लादिएको भाषा बोल्न खोजे जब अब मेरो थारुटन फुस्किन्छ, अब मेरो थारुटन फुस्किन्छको डरै डरमा जब मेरो थारुटन फुस्कियो, सत्ताधारीहरूको भाषाका नातेदारहरूले मलाई मजाक बनाए। मेरो भाषालाई सताइरहेको सत्ताले, मेरो भाषालाई सताइरहेको सत्ताले आङ छोप्ने मेरो नेहगा र चोलिया, पेट भर्ने मेरो ढिक्री र खरिया सबै सबैमाथि नियन्त्रण गरेपछि सिके मैले सडकको भाषा बोल्न। सडकको भाषाले म भित्र आश्चर्यको आत्मविश्वास दिलायो, मेरो स्वनिर्माणमा गौरवान्वित बनायो र सिकायो, सिकायो सत्तालाई सडकबाट हाका हाकी हाँक्दिन। अनि म हौसिएँ सडकको भाषा बोल्न। सडकको भाषा सबसे ज्यादा खतरनाक हुन्छ साथी, सडकको भाषा सबसे ज्यादा खतरनाक हुन्छ साथी, यो जतिको पेचिलो अर्को हुँदैन। शासक अटेरी भए सडक निर्णायक भइजान्छ। किनभने सडक पेटीमा सुत्नेहरूको हो, सडक आफ्नो केही नहुनेहरूको हो, सडक श्रमिकमाथि हुने शोषणको सबुत हो। सडकले सर्वहाराहरूले सजाएको सपना बुझेको हुन्छ र बुझेको हुन्छ सत्ताको सर्वसत्तावाद र जानेको हुन्छ सत्तालाई गलहत्याएर ढाल्न पनि। सडक सर्वोच्च बन्छ जब सडकको भाषा सङ्गठित हुन्छ। सडकले बडे बडे साहेबहरूलाई बक्सदैन। सडकमा निहित शक्तिले म नै राज्य हुँ भन्नेलाई सुली चढायो र सधैँ सधैँका लागि सडकको भाषालाई अजम्बरी बनायो। त्यसैले सडक शक्तिहीनहरूको शक्ति हो। न्याय चेतनाको उभार भर्ने सडकको भाषा सुनौला सन्ततिलाई सुम्पिनु छ, जसले बडो गर्वका साथ भन्नेछ, मेरो मातृभाषा सडक भाषा हो। सडक भाषा अर्थात् विद्रोहको भाषा, सडक भाषा अर्थात् प्रतिरोधको भाषा, सडक भाषा अर्थात् आन्दोलनको भाषा। धन्यवाद।
केबल कार निर्माण खारेज गर, राज्य आतंक बन्द गर, प्रहरी दमन र ज्यादती बन्द गर, फुङलिङ काण्डको दोषीलाई कारवाही गर, फुङलिङ काण्डको न्यायिक छानबिन गर, मुकुमलुङमा केबल कार चाहिँदैन, गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर, फुङलिङ काण्डको दोषीलाई कारवाही गर,
कारबाही गर, कारबाही गर।
फुङलिङ काण्डको न्यायिक छानबिन गर,
छानबिन गर, छानबिन गर।
जनतालाई गोली हान्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
धर्ममा व्यापारीकरण बन्द गर,
बन्द गर, बन्द गर।
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर।
प्रहरी दमन र ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
मुकुमलुङमा केबल कार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।